नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। मिति 2075 साल मंसिर महिना युवा मञ्चको लोकसेवा प्रतिस्पर्धी सारथीमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर खण्डहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। युवामञ्चमा प्रकाशित मंसिर महिनाको अन्तर्राष्ट्रिय सन्दर्भ। 28 नम्बर, इन्डोनेसियामा लायन एयरको विमान कहिले दुर्घटनाग्रस्त भयो? सन् 2018 अक्टोबर 29 मा। चालक दलका सदस्यसहित 189 सवार सो विमान राजधानी जकार्ताबाट पाङकाल पिनाङ द्वीपतर्फ उड्ने क्रममा समुद्रमा खसेको। हालैका वर्षमा इन्डोनेसियामा हवाई दुर्घटनाको संख्या बढ्दै गएको छ, जसले गर्दा हवाई सुरक्षाका मामिलामा इन्डोनेसिया कमजोर देखिएको छ। 29 नम्बर, सन् 2018 अक्टोबर 18 मा सम्पन्न ब्राजिलको राष्ट्रपति निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? दक्षिणपन्थी नेता जेयर बोल्सोनारो। पूर्वी सैनिक अधिकृत एवं उग्र दक्षिणपन्थी भनेर चिनिएका बोल्सोनारोले 55.13% मत प्राप्त गरी विजयी भएका। उनका प्रतिद्वन्द्वी तथा वर्कर्स पार्टीका नेता फर्नान्डो हडाडले 44.87% मत प्राप्त गरेका। बोल्सोनारोले सन् 2019 को जनवरी 1 बाट कार्यभार सम्हाल्नेछन्। 30 नम्बर, हाल बिमस्टेकको महासचिव रहेका शहीदुल इस्लाम कुन देशका नागरिक हुन्? बंगलादेश। बिमस्टेकको दोस्रो महासचिवका रूपमा नियुक्त शहीदुलले सन् 2017 सेप्टेम्बरदेखि कार्यभार सम्हालेका। बिमस्टेकको पहिलो महासचिव श्रीलङ्काका सुमित नाकान्दला हुन्। 31 नम्बर, बिमस्टेक टुरिज्म कन्क्लेभको आयोजना कहिले गरिने भएको छ? सन् 2022। 32 नम्बर, इन्डोनेसियाको सुलावेसी टापुमा शक्तिशाली भूकम्प कहिले गयो? सन् 2018 सेप्टेम्बर 28 मा। सेप्टेम्बर 28 मा 7.5 म्याग्निच्युडको भूकम्प र त्यसपछि गएको सुनामीका कारण पूर्वी सुलावेसी टापुमा धेरै जनधनको क्षति भएको। 33 नम्बर, संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम युएन हैबिटाटद्वारा सन् 2018 का लागि तय गरिएको विश्व बसोबास दिवसको नारा के हो? म्यानेजिङ म्युनिसिपल सोलिड वेस्ट, सहरी फोहोर मैला व्यवस्थापन। 34 नम्बर, पृथ्वी जस्तै आकार र तापक्रम रहेको दावी गरिएको रोस 128 बी नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन्? क्यालिफोर्नियाका फ्र्याङ्क एल्मोर रोस। सन् 2017 मा पत्ता लागेको सो ग्रह हाम्रो सौर्यमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकले बताएका। उक्त ग्रहमा एलियन नामक जीव हुन सक्ने वैज्ञानिकले अनुमान गरेका। हालको प्रविधि अनुसार सो ग्रहसम्म पुग्न झन्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिकहरूको ठम्याइरहेको हो। सो ग्रहले रेड ड्वार्फ नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदले बताएका। 35 नम्बर, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले त्यहाँको संसद कहिले निलम्बन गरेका हुन्? सन् 2018 अक्टोबर 27 मा। प्रधानमन्त्री परिवर्तन गरेको र मन्त्री परिषद विघटन गरेको भोलिपल्ट राष्ट्रपति सिरिसेनाले संसद निलम्बन गरेका। राष्ट्रपति सिरिसेनाको सत्तारूढ दलले नै मौजुदा गठबन्धन सरकार छोड्ने निर्णय गरेपछि उनले प्रधानमन्त्री परिवर्तन गरेका। सिरिसेनाको party United People's Freedom Alliance UPFA र निवर्तमान प्रधानमन्त्री रनिल विक्रमासिंघेको युनाइटेड नेसनल पार्टीले सत्ता गठबन्धन गरेको थियो। आफ्नै पार्टीले सरकार छाड्ने निर्णय गरेपछि राष्ट्रपति सिरिसेनाले आश्चर्यजनक रूपमा आफ्नै प्रतिस्पर्धी महेन्द्र राजपाक्सेलाई अक्टोबर 26 मा प्रधानमन्त्रीमा नियुक्त गरेका। 36 नम्बर, धेरै पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा तारा सूर्यसँग ठक्कर खाएर सूर्यको भाग टुक्री पृथ्वी लगायत अन्य ग्रह र उपग्रह बनेको भनी पृथ्वीको उत्पत्तिबारे धारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? जर्ज बफन। 37 नम्बर, जापानको हिरोसिमामा अगस्त 6, 1945 मा विस्फोट गरिएको परमाणु बमको नाम के थियो? Little boy. 38 number, विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? Isabel Peron, Argentina. 39 number, भारतीय गुप्तचर संस्था र को पुरा रूप के हो? र अर्थात् रिसर्च एन्ड एनालाइसिस विङ। 40 नम्बर, विश्वकै ठुलो विज्ञान प्रविधि सङ्ग्रहालय कहाँ निर्माण गरिएको छ? चीन, गुआङदोङ साइन्स सेन्टर। 41 नम्बर, the dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन्?
बङ्गलादेशी लेखिका जहाआरा। 42 नम्बर, साप्टा बिमस्टेक ट्रिप्स साफ्टा मध्ये विश्व व्यापार संगठन WTO सँग कुन सम्बन्धित छ? ट्रिप्स। 43 नम्बर, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901बाट। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। 44 number, British Film Academy Award BAFTA 2018मा उत्कृष्ट चलचित्रको अवार्डबाट सम्मानित हुने चलचित्र कुन हो? Three Billboards Outside Ebbing. BAFTA अवार्डको 71औं संस्करणमा सो चलचित्रले सर्वाधिक 5 अवार्ड प्राप्त गरेको। अवार्ड कार्यक्रममा the shape of water नामक चलचित्रबाट गुइलेर्मो देल तोरोले उत्कृष्ट निर्देशकको अवार्ड एवं ग्यारी ओल्डम्यानले उत्कृष्ट अभिनेताको अवार्ड जितेका। त्यस्तै उत्कृष्ट विदेशी भाषी चलचित्रमा the hand माइडेन तथा उत्कृष्ट वृत्तचित्रमा I am not Negro परेका। 2075 साल मंसिर महिनामा युवामञ्चमा प्रकाशित लोकसेवा सम्बन्धी सामग्री तपाईहरु सामु प्रस्तुत गरे। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी तपाई लोकसेवा जीके युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।